हेलो अनि नमस्ते। लक्ष्मी होम लोन्सको एउटा नयाँ भिडियोमा फेरि पनि यहाँ सबैजनालाई म किशोर आचार्य स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले केही घन्टा पहिला हाम्रो फेसबुक पेजमा कोही एउटा क्वेसन सोधेको थिएँ, म त्यसैको बारेमा हजुरहरूलाई भन्नेछु। मैले लेखेको थिएँ कि हजुरहरूले आजको डेटमा एउटा प्रपर्टी किन्नुभयो $700,000 स्पेन्ड गरेर र अबको एक वर्ष पछाडि गएर त्यो प्रपर्टीको भ्यालुएसन गर्दाखेरि चाहिँ 650 आयो। 50,000को त्यहाँ जब कम भयो त्यतिखेर हजुरहरूले आफूले विचार गर्दाखेरि चाहिँ हजुरहरूलाई के लाग्छ कि त्यो प्रपर्टी 50,000 भ्यालुएसन नेक्स्ट इयर गएर गर्दाखेरि हजुरहरूलाई घाटा भयो कि नाफा भयो? यसलाई मैले छोटकरीमा एक्सप्लेन गर्न चाहन्छु। अहिले धेरैजनाहरूले सोध्ने र जान्न खोजेको प्रश्न के हो त भन्दाखेरि चाहिँ अहिले प्रपर्टी किन्दाखेरि ठिक हुन्छ या एक वर्ष कुरेर किन्दाखेरि ठिक हुन्छ या 6 मन्थ्स पछाडि गएर किन्दाखेरि ठिक हुन्छ भन्ने प्रश्नहरू सोध्नुहुन्छ। यसको उत्तर के हुन्छ त भन्दाखेरि चाहिँ हजुरहरूले जब प्रपर्टी किन्ने भनेर सोच्नुहुन्छ त्यतिखेर गएर प्रपर्टीको मार्केटमा तपाईँहरूले बेस्ट प्राइसमा त्यो प्रपर्टी किन्नुहुन्छ कि किन्नुहुन्न भन्ने इम्पोर्टेन्ट हुन्छ। इक्जाम्पलको लागि तपाईँहरूले एउटा टिभी किन्न खोज्दै हुनुहुन्छ, तपाईँहरूले जेबी हाइफाई, बिङली लगायत हामिनोमस धेरै ठाउँमा बुझ्नुभयो त्यो टिभी। त्यो टिभीको प्राइस तपाईँहरूले लाइक $1,000मा तपाईँहरूले बेस्ट पाउनुभयो बिङलीमा र तपाईँले बिङलीमा गएर त्यो टिभी किनेर लिएर आउनुभयो र एक डेढ महिना पछाडि त्यो टिभी चाहिँ इक्जाम्पलको लागि चाहिँ घट्यो त्यसको प्राइस मार्केटमा भने तपाईँहरूले रिग्रेट गर्ने कि नगर्ने, या एक वर्ष पछाडि त्यो प्रपर्टी त्यो टिभीको प्राइस घट्यो तपाईँले रिग्रेट गर्ने कि नगर्ने? मेरो विचारमा रिग्रेट गरेर केही फाइदा छैन। कि हामीलाई थाहा थिएन त त्यो टिभी चाहिँ एक वर्षपछि गएर घट्छ भनेर। इक्जाम्पलको लागि भन्न खोजेको चाहिँ हामीले जब त्यो प्रपर्टी किन्छौँ या जब होम लोन गर्छौँ त्यतिखेर त्यो टाइममा त्यसको भ्याल्यु कस्तो थियो त त्यो इम्पोर्टेन्ट हुन्छ र त्यो बुझेर हामीले लियो भने चाहिँ हामीलाई कहिले पनि गाह्रो पर्दैन। र एक वर्ष पछाडि गएको भ्यालुएसन गर्ने कुरामा चाहिँ घट्दाखेरि हामीलाई घाटा भन्ने चाहिँ हुँदैन, किनकि जब त्यो प्रपर्टी किन बेच हुन्छ, हामीले 7 लाखमा किन्यौँ 6.5 लाखमा बेच्यौँ भने चाहिँ हामीलाई घाटा हुने हो, किनकि त्यो प्रपर्टी 6.5 लाख छ भने अबको 2-3 वर्ष पछाडि गएर त्यो प्रपर्टीको भ्यालु बढेर त्यो प्रपर्टीलाई 8 लाख 9 लाख 1 मिलियन पनि पर्न सक्छ। त्यही भएर हामीले भन्दाखेरि के भन्छौँ त भन्दाखेरि प्रपर्टी भनेको चाहिँ एउटा सर्ट ट्रान्जेक्सनको लागि किन्दाखेरि फाइदा हुँदैन। प्रपर्टी भनेको फिक्स एसेट हो, यसलाई चाहिँ हामीले मिनिमम पनि 4-5 वर्षको लागि चाहिँ हामीले चाहिँ किनेर राख्नुपर्छ, त्यस पछाडि बल्ल त्यसको चाहिँ हामीले अलिकति फाइदा लिन सकिन्छ। तपाईँले सर्ट ट्रान्जेक्सन गर्दाखेरि तपाईँले सुरुको इनिसियल कस्ट लाग्ने स्ट्याम्प ड्युटी लगायत केही मिसलेनियस कस्टहरू लाग्छन् र भोलि तपाईँले छोटो समयमा बेच्दाखेरि चाहिँ तपाईँलाई 10-20 हजार फाइदा भएको देखिए तापनि तपाईँको इन्डाइरेक्टली चाहिँ तपाईँले चाहिँ त्यो बेच्दाखेरि त्यो एजेन्टलाई पनि तपाईँले पैसा दिनु पऱ्यो। यी लगायतका कुराहरूले गर्दाखेरि तपाईँहरूलाई या लगायत त्यो प्रपर्टी बेच्दाखेरि हामीलाई फाइदा हुँदैन। त्यसैले चाहिँ इन सर्ट म कसरी कन्क्लुजन गर्न चाहन्छु त भन्दाखेरि यदि तपाईँहरूले चाहिँ एउटा प्रपर्टी 7 लाखमा किन्नुभएको छ, नेक्स्ट इयर गएर भ्यालुएसन गर्दाखेरि तपाईँको प्रपर्टी 6.5 लाख आयो भने तपाईँहरूलाई घाटा भएको भन्नु मिल्दैन। यदि तपाईँहरूले चाहिँ त्यसबाट तपाईँले इक्विटी निकालेर तपाईँले अर्को प्रपर्टी किन्ने या टपअप गर्ने पैसा निकाल्ने सोच्नुभएको थियो भने त्यतिखेर गएर अलिकति तपाईँहरूलाई चाहिँ हो फाइदा हुन्थ्यो त्यो गर्नको लागि, तर घाटा भन्ने चाहिँ तपाईँले त्यो प्रपर्टीलाई बेच्नुभयो भने घाटा हुने हो, नत्र भने तपाईँलाई घाटा हुँदैन। त्यही भएर चाहिँ तपाईँले जब प्रपर्टी किन्ने सोच्नुहुन्छ त्यतिखेर गएर राम्रो रिसर्च गरेर सकिन्छ भने मिलाएर प्रपर्टी किन्नुहोस्। एक वर्ष डेढ वर्ष 2 वर्ष पछाडि आफू बस्ने प्रपर्टी चाहिँ आफू अनर अकुपाइडको लागि किन्दै हुनुहुन्छ भने तपाईँहरूले आत्तिनु पर्दैन। आजको टाइममा बेस्ट प्रपर्टी बेस्ट बार्गेनिङ गरेर बेस्ट मिलाएर किन्नुभयो भने चाहिँ अभियसली अस्ट्रेलियाको प्रपर्टी मार्केटको केसमा चाहिँ तपाईँले विदिन 5 टु 10 इयर्सको पिरियडमा त्यो प्रपर्टीले तपाईँहरूलाई केही न केही क्यापिटल ग्रोथ देखाउने नै छ, दिने नै छ। यति भन्दै आजको यस भिडियोबाट म किशोर आचार्य बिदा माग्न चाहन्छु। तपाईँहरूको केही प्रश्नहरू छन् भने please do let me know. Thank you very much र have a nice day.